नयाँ युवा नयाँ सोच नेपालको लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म विनोद खत्री। आदरणीय दर्शकवृन्दहरू, सदा झैँ हामीले कोरोना कहर जनप्रतिनिधि विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ र यसभन्दा अगाडि हाम्रो 6वटा श्रृङ्खला समाप्त भइसकेका छन् जनप्रतिनिधि विशेषमा। तपाईँहरूले हेरिसक्नु भएको छ, हामीले भन्दा अगाडि सुदूरपश्चिम प्रदेशकी माननीय श्री पूर्णा जोशीसँग कुराकानी गऱ्यौँ, त्यसै गरी कर्णाली प्रदेशका माननीय सांसद श्री सुशील कुमार थापासँग, त्यसै गरी दुर्गादत्त ओझा चुराल गाउँपालिका अध्यक्ष, साथै गाउँपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष र योभन्दा अगाडि हामीले चौरपाटी गाउँपालिका अछामका अध्यक्ष हर्क साउदसँग कुरा गरेका थियौँ भने आज पनि हामीले जनप्रतिनिधि विशेषमा अर्का एक विशिष्ट अतिथिको साथ उपस्थित भएको छु। आज हाम्रो जनप्रतिनिधि विशेषमा अतिथिको रूपमा उपस्थित हुनुभएको छ साँफेबगर नगरपालिका अछामका मेयर श्री कुलबहादुर कुँवरजी हामीसँग हुनुहुन्छ। सर्वप्रथम मेयर साहबलाई स्वागत गर्न चाहन्छु। मेयर साहब, स्वागत छ।
ए धन्यवाद सर।
मेयर साहब, जस्तो सबैभन्दा सुरुमा म हजुरको व्यक्तिगत समय अहिले कसरी बिताइरहनु भएको छ, कोरोना देखिसके पछाडि लकडाउनको समय कसरी बिताउँदै हुनुहुन्छ, व्यक्तिगत प्रश्नबाट सुरु गर्न चाहेँ।
सामान्य ढङ्गले, तर यो बिचमा को छ, खास गरी कोरोना सम्बन्धी, र अहिले देशभरि लकडाउन भए एकातर्फ लकडाउनलाई परिपालना गर्नुपर्नेछ र अर्कोतर्फ रूपमा जिल्ला बाहिरबाट पनि मान्छेहरू आइरहनु भएको छ। यो आउने मान्छे कारणले धेरै चाहिँ व्यस्तता चाहिँ बढाएको छ। के गर्ने राख्ने धेरै छलफल, धेरै बहस भइरहेको छ, त्यसमा चाहिँ धेरै समय व्यतीत भइरहेको छ र म हरेक कार्यालय चाहिँ आइरहेको छु। यो धेरै व्यवस्थापन चाहिँ कार्यालयबाटै चाहिँ भइरहेको छ। कार्यालयमा प्रशासकीय अधिकृतभन्दा बाहेक स्वास्थ्यको कर्मचारी चाहिँ हुनुहुन्छ, अरू धेरै कर्मचारी हुन्न, तर अरू पनि पर्दा अरू कर्मचारीहरूलाई पनि हामीले चाहिँ भएका छौँ र छिटपुट रूपमा अरू पनि कर्मचारी अरू नगरपालिकाबाट के गर्नु पर्ने चाहिँ गरिरहनु भएको छ।
अवश्य पनि मेयर साहब, हजुरसँग भन्दा केही दिन अगाडि हामीले बयलपाटा अस्पतालका निर्देशक डाक्टर विकास गौचनसँग पनि कुराकानी गरेका थियौँ। त्यसै गरी अछाममा कार्यरत डाक्टरहरूसँग पनि कुरा गऱ्यौँ। उहाँहरूले पनि हामी नियमित नगरपालिकाहरूसँग छलफलमा छौँ, मिटिङमा छौँ भनिरहनु भएको थियो। र यस बिचमा जसै तपाईँले कसरी बैठकहरू कसरी सञ्चालन गर्दै हुनुहुन्छ नगर कार्यपालिकाको बैठकहरू, किनकि अलि रिस्क पनि छ, अलिकति दूरीहरू कायम गर्नुपर्ने भनिरहँदाखेरि ती बैठक भेटघाटको कार्यक्रमहरू चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ?
हामीले अलिकति वैशाख चैतमा यो क्षेत्रका मजदुरहरू र असहायहरूलाई राहत सम्बन्धी मापदण्ड पारित गर्नको लागि पालिकाको 13औं बैठक बोलाएका थियौँ। यो 13औं सामाजिक दूरी कायम गरेर हामीले सम्पन्न गर्यौँ र त्यसपछि नगर स्तरीय कोरोना रोकथाम सम्बन्धी जुन समन्वय समिति छ नगर प्रमुखको, त्यो समितिको बैठक बस्यौँ। पछिल्लो समयमा क्राइसिस म्यानेजमेन्ट सेन्टर चाहिँ गठन भएको छ नगर अध्यक्षतामा। त्यो बैठक बसेर केही आवश्यक निर्णयहरू चाहिँ हामी गरिरहेका छौँ।
मेयर साहब, जस्तो अब तपाईँ जुन नगरपालिकाको मेयर हुनुहुन्छ त्यो अछाम जिल्लाकै एउटा मुख्य व्यापारिक केन्द्रको रूपमा पनि रहेको छ। म आफै पनि व्यक्तिगत रूपले कार्यक्रमको सिलसिलामा त्यहाँ आएर अवलोकन गर्ने मौका पाएको थिएँ। सो त्यहाँनिर ठुलो व्यवसायहरू पनि सञ्चालन हुन्छ, होटलहरू सञ्चालन हुन्छन्, व्यापारिक केन्द्र नै हो एउटा अछामको। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ अहिले, कति समयमा खोल्ने बन्द गर्ने कस्तो छ, के छ, त्यो चाहिँ जानकारी गराइदिनुहोस् न।
अहिले यो खास गरी जुन चैत्र 11 गतेदेखि देशै चाहिँ लकडाउन हुने खालको स्थिति भयो, यसमा यहाँको पनि र चाहिँ यातायात चाहिँ ठप्पै छ। खास गरी नगरभित्रको बजारहरूमा बजार क्षेत्र बिहान 7 बजेसम्म खुल्ने खालको व्यवस्था छ। अरू नगरका सबै बजारहरू खाद्यान्न, तरकारी, फलफुल, औषधिहरू दिनभरि नै खोल्ने खालको चाहिँ स्थिति छ।
तर पनि मान्छेहरूलाई अब भिड नगरेर एउटा सामाजिक दूरी कायम गरेर चाहिँ सामानहरू लिनुहोस्। हरेक दिन बजार आउनुभन्दा आफूलाई आवश्यक पर्ने सामानको लिस्ट बनाएर एकैपटक पुग्ने गरी लाने खालको चाहिँ हामीले आग्रह गरिरहेका छौँ। त्यसैले बजारमा ढङ्गले मान्छेहरू आफ्नो खाद्यान्न सम्बन्धी सामग्री किन्न आइरहनु भएको छ।
मेयर साहब, जस्तो अब अछामको कुरा गर्दाखेरि अछाम जिल्ला पनि अब कृषि प्रधान जिल्ला नै हो, धेरै व्यक्तिहरू कृषिमै निर्भर हुनुहुन्छ। अब अहिले फेरि कृषि बाली अन्न बालीहरू भित्राउने समय पनि हो, यसै बिचमा कोरोना कहर देखा पर्यो। जस्तो तपाईँहरूले चाहिँ यो लकडाउनको नियम कसरी कार्यान्वयन गराउँदै हुनुहुन्छ, कतिको चुनौतीपूर्ण छ, कतिको सफल भएको छ, कसरी जस्तो जनताहरूलाई जनचेतना दिने, शिक्षित बनाउने काम कसरी गर्दै हुनुहुन्छ मेयर साहब?
अब यो लकडाउन सुरुको अवस्थामा त अलिकति गाह्रो गाह्रो पनि भइरहेको थियो, पनि धेरै टाढा छ, यसले हामीलाई असर धेरै गर्दैनन्। खालि अलिकति क्षेत्रमा जिल्लामा हामीलाई दुःख दिने काम भयो कि भन्ने खालको जस्तो मान्छेको चाहिँ बुझाइ थियो। तर अब भन्दा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा जुन ढङ्गले सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दै गएको छ, सङ्ख्या प्रतिदिन बढ्दै गएको छ, खास गरी विकास जुन ढङ्गले प्रभाव पारेको छ त्यसले गर्दाखेरि बिस्तारै सजग हुँदै गएका छन्। छिटपुट रूपमा पर्याप्त ढङ्गले जुन सावधानी अपनाउनु पर्ने हो त्यसको त फेरि पनि चाहिँ अभाव त देखिन्छ। खास गरी मान्छे यो समस्याको समाधान मास्क हो कि भन्ने पनि पर्यो। मास्क लगाएर धेरै खतरा हुँदैन कि भन्ने पनि त्यस्तो होइन। मास्कले हामीलाई केही बचाउ त गर्ने हो, तर यसको सत यसले हामीलाई चाहिँ बचाउन सक्ने होइन। र अहिले पनि खेती पनि समय र खास गरी हाम्रो दैनिक घरका कामहरू पनि गर्नुपर्ने खालको जुन बाध्यता छ, हामीले खेतीपाती र अरू चाहिँ गाईबस्तुहरूसँग सम्बन्धित कामहरूलाई पनि दूरी कायम रहेर गर्नुहोस् चाहिँ भनिरहेका छौँ। त्यसैले छिटपुट रूपमा आफ्नो खेतीपातीको काम र अरू दैनिक कामहरू चाहिँ भइरहेको छ, तर हामीले दूरी कायम गर्नुको लागि चाहिँ आग्रह गरिरहेका छौँ।
जस्तो मेयर साहब, त्यसै गरी हामीले विभिन्न त्यहाँका हाम्रै संस्थाको पनि पदाधिकारीहरू इकाइसँग पनि त्यहाँको बारेमा विभिन्न जानकारीहरू पनि लिइरहेका छौँ। त्यसै गरी अस्ति स्वास्थ्य कर्मीहरूसँग पनि कुरा गऱ्यौँ। जस्तो भोलि केही भइपरि आएको खण्डमा चाहिँ केही भइहाल्यो भने कसरी व्यवस्था गर्ने, के छ तपाईँहरूको तयारी, कस्तो गर्नुभएको छ, क्वारेन्टिनहरू कसरी निर्माण गर्नुभएको छ, के छ मेयर साहब?
अब हाम्रो सामान्य तयारी भइरहेको छ। समस्या पर्दा त धेरै क्षति हुने खालको स्थिति देखा परेको छ। अब गरेका सामान्य तयारीहरूमा बेलपाटा अस्पतालमा हामीले आइसोलेसन बेड 10वटा, बेलपाटा अस्पतालमा हामीले केही सामग्री पिपी लगायतका सामग्री चाहिँ हस्तान्तरण गरेका छौँ। एउटा एस नेपाल भन्ने जुन गैर सरकारी संस्था छ त्यसले बेलपाटा अस्पतालमा चाहिँ नमुना सङ्कलन निर्माण गरेर हस्तान्तरण गरेको छ। यसले पनि नमुना सङ्कलन गर्न सक्ने खालको एउटा स्थितिको सिर्जना गरेको छ। स्वास्थ्य केन्द्रमा सामान्य ढङ्गले वितरण, मास्क, सेनिटाइजर वितरण चाहिँ भइरहेको छ। स्वास्थ्य केन्द्रहरूबाट चाहिँ ज्वरोको, रुगाखोकीको, छातीसम्म समस्याको, श्वास प्रश्वासको समस्याको तिनीहरूको अनलाइन रिपोर्टिङ पनि चाहिँ हामीले गरिरहेका छौँ। अहिले यो पनि देखिएको छ। हामीले नगरपालिकामा सामग्री ब्याङ्कको चाहिँ स्थापना गरेका, खास गरी हामीले क्वारेन्टाइन सञ्चालन गर्नको लागि आवश्यक पर्ने कुराहरू नगरपालिकामा सञ्चय गरेर राखेका छौँ र हामीले यो बाहिरबाट आएको मान्छेहरूलाई नगरपालिकाको 1 नम्बर वडा बाब्लामा हामीले 9 बेडको क्वारेन्टाइन चाहिँ सञ्चालन गरेका छौँ। त्यसैले अरू पनि आवश्यक पर्यो भने नगरबाट चाहिँ सामग्री पठाउने गरी हामीले क्वारेन्टाइनको चाहिँ सञ्चालन गर्नको लागि तयारी अवस्थामा छौँ। अब यो बिचमा हामी पिसिआरबाट पनि यो नगरपालिकामा हाम्रो 72 जना जतिको मान्छेको पिसिआरबाट चेक भएको छ। त्यसै गरी 108 जना मान्छेको चेक भएको छ। अब यो चेक चाहिँ ढिलो भइरहेको छ र यसलाई छरितो बनाउने र आएर चाहिँ फराकिलो चाहिँ गर्नुपर्छ। र एकातर्फ चाहिँ त्यति प्रभावकारी तर त्यसकै चाहिँ अभाव भएको छ। त्यसैले अहिले हाम्रो पालिकाको पनि हेर्दाखेरि जुन सामान्य स्थिति देखिएको छ, यसलाई हामीलाई लाग्छ यसको पर्याप्त मात्रामा यसको चेक हुन सकिरहेको छैन। पर्याप्त रूपमा चाँडो चाहिँ चेक हुने खालको व्यवस्था गर्नुपर्छ। हामीलाई अप्ठ्यारो पर्दा पनि बालपाटा अस्पतालमा पनि आरडिटी चेक गर्ने किटको र जुन हामीले PCR swab परीक्षण गर्नुपर्ने हो त्यसको चाहिँ भेटिए अहिले पनि चाहिँ अभाव भयो। अरू सामान्य कुरा स्वास्थ्य केन्द्रमा दिने सामग्रीहरू त हामीले वितरण गऱ्यौँ। खास गरी हामीसँग यो नाप्ने खाल नाप्ने थर्मोको पनि अभाव रहेको छ र त्यसपछि विभिन्न परीक्षण गर्ने किट र भिटिएमको पनि चाहिँ अभाव भएको, यसले गर्दाखेरि अलिकति हामी समस्यामा देखिएका छौँ। र अब नगरपालिकाको चाहिँ 49,000 जनसङ्ख्यामा 200 जना मान्छेको पनि भएको छैन। त्यसैले यो 100 मान्छेको परीक्षण भएर यो धेरै राम्रो छ भन्ने, त्यसैले बजारमा किन्न पनि नपाउने र सरकारले पनि शब्द नगराएको कारणले अलिकति यसको चेकमा नमुना चेकमा अलिकति चाहिँ समस्या भइरहेको छ। जति चाँडै मान्छेको चेकअप गर्न सक्छौँ र हाम्रो स्थितिको बारेमा जानकारी हुन्छ त्यति नै हामी सुरक्षित छौँ भन्ने खालको कुराहरू त्यसले चाहिँ प्रश्न पार्छ।
र अवश्य पनि जस्तो मेयर साहब अहिले अब दिनरात नभनिकन जस्तो प्रहरी प्रशासनदेखि लिएर सञ्चारकर्मीहरू, स्वास्थ्यकर्मीहरू खटिरहनु भएको छ, जस्तो उहाँहरूलाई चाहिँ स्वास्थ्य सामग्रीहरू कसरी उपलब्ध गराइरहनु भएको छ जस्तो भनिहाल्नु हजुरले, सीमित छन् तर पनि कसरी व्यवस्था गर्नुभएको छ उहाँहरूको सुरक्षाको निम्ति चाहिँ के छ नगरपालिकाको तर्फबाट?
मैले अघि पनि जानकारी गराएँ, हामीले बालपाटा अस्पताललाई पनि केही सामग्री हस्तान्तरण गऱ्यौँ। त्यसैले यो नगरपालिकामा 14वटा स्वास्थ्य चौकी पनि छ, बालपाटाभन्दा पनि बाहेक अन्य ठाउँमा पनि हामीले लगायतको सामग्रीहरू सामान्य अवस्थामा चाहिँ पठाएका छौँ। तर परिस्थितिलाई दिएको छ चाहिँ रुगाखोकी अलिकति लाग्ने, धेरै ज्वरो आउने खालको मौसम हो र हामी विगतभन्दा अहिले ज्वरो पनि कम आइरहेको कारणले अलिकति सजिलो भएको छ। कोरोनाको लक्षण पनि ज्वरो आउने, सिजन पनि ज्वरो आउने भएको स्थिति एकदम चाहिँ अप्ठ्यारो थियो, तर यसपालि अलिकति ज्वरोको बिरामी कम भएको कारणले यो उपचारमा चाहिँ थोरै चाहिँ सजिलो भएको छ। अब प्रदेशको तर्फबाट पनि खासै सामग्री चाहिँ प्राप्त चाहिँ भएको छैन, तर अब विभिन्न सङ्घ संस्थाले केही उपलब्ध गराउनु भएको छ। नगरपालिकाको चाहिँ प्रकोप व्यवस्थापन कोष छ, कोषबाट केही सामग्रीहरू चाहिँ किनेर हामीले स्वास्थ्य केन्द्रमा र अरूहरूलाई हामीले उपलब्ध गराएका छौँ। त्यसैले अलिकति सामान्य अवस्थामा यो स्वास्थ्यको कामहरू चाहिँ भइरहेको छ।
हेलो, आवाज आइरहेछ मेयर साहब? आदरणीय दर्शकवृन्दहरू, हामी क्षमा प्रार्थी छौँ। काठमाडौँ लगायत देशका विभिन्न स्थानहरूको मौसम केही अलिकति गडबडी भइरहेको कारणले गर्दाखेरि विद्युत कटौती भइरहेको छ। त्यही कारणले गर्दाखेरि थोरै हाम्रो सम्पर्क विच्छेद हुन पुगेको छ। दर्शकवृन्दहरूप्रति पुग्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। दर्शकवृन्दहरू, हामी फेरि जोडिनेछौँ। मौसमको गडबडीको कारणले गर्दाखेरि विद्युत आपूर्तिमा केही कटौती हुन पुगेको कारणले गर्दाखेरि हामी एकैछिन कटौती भएको हो। विभिन्न दर्शकहरूको मैले प्रतिक्रियाहरू देखिरहेको छु। कनेक्सन लस्ट भयो, साउन्ड नै आइरहेको छैन त भन्दै हुन्छ। फेरि पनि हामी क्षमा प्रार्थी छौँ। काठमाडौँको केही मौसमको कारणले गर्दाखेरि हामी विद्युत कटौती भएको कारणले गर्दा केही मिनट रोकिनु परेको हो। हामी फेरि जोड्नेछौँ। दर्शकवृन्दहरू, मैले फेरि दोहोऱ्याएँ, तपाईँहरूको प्रश्नहरू राख्न सक्नुहुन्छ। थोरै बत्तीको गडबडीको कारणले गर्दाखेरि विच्छेद भएको थियो। दर्शकवृन्दहरू, फेरि पनि मैले दोहोऱ्याएँ, क्षमा प्रार्थी छौँ तपाईँहरूप्रति। र आज हामीसँग विशिष्ट अतिथिको रूपमा अछाम जिल्ला साँफेबगर नगरपालिकाका मेयर कुलबहादुर कुँवरसँग हामी कुराकानी गरिरहेका छौँ। समग्र कोरोनाको कुरामा रह्यो तपाईँहरूको विभिन्न प्रश्नहरू मैले देखिरहेको छु। हामी अन्त्यमा मेयर साहब सम्बोधन गरिन्छ तपाईँहरूको प्रश्नको। मेयर साहब, हामी फेरि म तपाईँलाई प्रश्नतर्फ नै केन्द्रित गराउन चाहेँ। जस्तो त्यहाँनिर अहिले अब नेपाल सरकारले नै विभिन्न वैदेशिक रोजगारीबाट लगायत बाहिरबाट जानुभएको व्यक्तिहरूको चाहिँ एउटा तथ्याङ्कहरू राख्ने, क्वारेन्टिनमा राख्ने भनिरहँदाखेरि अछाम जिल्लाबाट पनि धेरै व्यक्तिहरू भारत लगायत तेस्रो मुलुकमा हुनुहुन्छ, केही व्यक्तिहरू फर्किनु पनि भयो होला। उहाँहरूको तथ्याङ्क सङ्कलन कसरी गरिरहनु भएको छ मेयर साहब?
भारतका विभिन्न सहरहरूबाट यो नगरपालिकामा आउनेको सङ्ख्या 144 छ र मुलुकबाट अस्ट्रेलिया, साउदीबाट आउनेको सङ्ख्या यो बिचमा जम्मा 6 जना छ। यो जम्मा बाहिरबाट आउनेको सङ्ख्या 150 छ। यो सबै दाजुभाइहरूको पनि अब त एक महिनै चाहिँ भन्न थालिसक्यो। सुरुमा आउनुभएको दाजुभाइहरूलाई हामीले 14 दिनको होम क्वारेन्टाइनमा बस्नको लागि आग्रह गरेका थियौँ र दाजुभाइहरू त्यो चाहिँ अनुसार होम क्वारेन्टाइनमा रहनुभयो। कतिपय मान्छेहरू पर्याप्त रूपमा नबसेर अलिकति गाउँघरतिर घुम्ने खालको काम पनि गर्नुभयो। तर यो समय अब हामीले गुजारिसकेका छौँ। अब बाहिरबाट मान्छेको प्रवेश हुन सकेन भने कोरोनाको हामी अलिकति सुरक्षितै चाहिँ रहने खालको छ। तर यो मान्छेहरू यद्यपि खाद्यान्नको मात्रै चल्ने छ, ई पासको चाहिँ गरिएको छ, तर पनि विभिन्न ढङ्गले मान्छेहरू आइदिएको कारणले अलिकति चिन्तित चाहिँ बनाएको छ। होइन भने चाहिँ पर्याप्त हुन नसके पनि अहिलेसम्म गरिएको परीक्षणबाट र पर्याप्त मात्रामा ज्वरोको र कोरोना सम्बन्धी लक्षणको मान्छेहरूले स्थिति अलिक स्थिति चाहिँ रहेको छ। तर मान्छेबाट लगातार चाहिँ मान्छेहरू एकातर्फ चाहिँ लकडाउन भन्ने, अर्कोतर्फ बसैहरू चाहिँ आउने भएको कारणले यो दोहोरो काम भएको कारणले अलिकति चिन्तित चाहिँ यस्तो नगर्नको लागि सबै माननीयहरू, सांसदहरू र सबैलाई पनि म आग्रह गर्न चाहन्छु। किनकि लकडाउन भनिसकेपछि खास गरी विशेष परिस्थितिभन्दा बाहेक मान्छे ओहोरदोहोर गर्न नपाउने व्यवस्था हो। यी पासमा पनि अवस्थाभन्दा बाहेक पास प्राप्त नगरेर हिँडडुल नहुने खालको व्यवस्था छ। मान्छेको उपचार हुन सकेन भने हस्पिटलले रिफर गर्यो भने बाहिर लाने व्यवस्था छ। हामीले पठाएका बिरामीहरू ठाउँमा भने उहाँहरूलाई चाहिँ हस्पिटलले डिस्चार्ज गर्यो भने सम्बन्धित जिल्लामा जाने खालको व्यवस्था छ। र अर्को कसैको चाहिँ मृत्यु सम्बन्धी संस्कारहरू गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ ई पास प्राप्त गर्न सक्ने खालको स्थिति छ। अब खाद्यान्नको गाडीहरू, तरकारीको गाडीहरू छ। तर योभन्दा बाहेक एकातर्फ ई पास लागू गर्ने यसरी जानुपर्छ, अर्कोतर्फमा माननीयहरू पनि जो गाडी पठाइरहेका छन्, यो अलिकति बढी लोकप्रिय बन्ने खालको जुन प्रयत्न छ यसप्रति हाम्रो छ। ती आएकाहरूबाट यदि यहाँ चाहिँ मान्छे सङ्क्रमित भयो भने त्यसको जिम्मा ती पठाउने लिनुपर्छ। त्यसैले यहाँको स्थिति एकदम दर्दनाक हुन्छ। त्यसैले स्थिति दर्दनाक होइन, स्थिति बनाउनको लागि यस्ता गतिविधिहरू नगर्नको लागि आग्रह गर्न चाहन्छु।
अवश्य पनि मेयर साहब। र त्यसै गरी जस्तो अब अहिले हामीले जति पनि जनप्रतिनिधिहरूसँग कुरा गरिरहेका छौँ, स्थानीय जनप्रतिनिधिहरूसँग कुरा गर्दाखेरि जस्तो हामीसँग सीमित स्रोत साधनहरू छ भनिरहँदाखेरि जस्तो तपाईँहरूलाई चाहिँ तपाईँहरूको नगरपालिकालाई प्रदेश सरकार अनि सङ्घीय सरकार त्यसै गरी नगरपालिका महासङ्घहरूबाट कतिको साथ सहयोगहरू प्राप्त भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ त्यसप्रति?
प्रदेश सरकारको पनि रकमको हिसाबले राम्रै सहयोग, दुई परेर एकपटक 4 लाख, एकपटक 24,60,000 गरेर 28,60,000 प्रदेशले चाहिँ पठाएको छ। नगरपालिका हामीले कार्यपालिकाको बैठकबाट 40 लाखको चाहिँ स्थापना गरेका छौँ। यो कोषमा विभिन्न सङ्घ संस्थाहरूले पनि नगद पनि सहयोग गरेका छन्, सामग्री पनि सहयोग गरेका छन्। त्यसैले आजको स्थितिसम्ममा आइपुग्न र असैन्य क्षेत्रका मजदुरहरूलाई असहायहरूलाई राहत दिन र केही स्वास्थ्य सम्बन्धीहरू किन्न हाम्रो क्वारेन्टाइनको चाहिँ व्यवस्थापन गर्न चाहिँ परेको छैन। हामीले बजेटलाई पनि चुस्त र दुरुस्त चाहिँ यसको परिचालन गर्न चाहिँ खोजिरहेका छौँ। त्यो कारणले समस्या हुने होइन। कम काम सामान्य काममा पनि हामीले धेरै खर्च गऱ्यौँ भने बजेटको चाहिँ समस्या हुन्छ। नगरपालिकाको प्रथम चरणको राहत हामीले दिइसक्यौँ। यो राहतमा 6 लाख रुपियाँ चाहिँ खर्च गरे। अब हामी दोस्रो चरणको सुरुवात गर्छौँ। बजेटको चाहिँ हुँदैन। लकडाउन अलिकति लम्बाउँदै गयो, क्वारेन्टाइनको पनि धेरै व्यवस्थापन गर्नु पर्यो, राहत पनि दिँदै जानु पर्यो र औषधि विभिन्न अरू स्वास्थ्य सम्बन्धी सामग्रीहरू पनि किन्दै जानु पर्यो भने कार्यपालिकाको अरू योजनाहरू पनि कटौती गरेर कतिपय गरिसकेको कामको पनि भुक्तानी अर्को आर्थिक वर्षमा दिने गरी पनि हामी चाहिँ व्यवस्थापन गर्न सक्छौँ। त्यसैले अहिले परिस्थितिमा चाहिँ समस्या छैन, भइरहेको छैन। हामीसँग भएको बजेटलाई हामी राम्ररी चाहिँ परिचालन गर्छौँ। त्यो राम्ररी परिचालन गरेर अभाव हुन दिने पक्षमा पनि हामी छैन र त्यस्तो अभाव हुन थाल्यो भने हामी बजेट चाहिँ विकास बजेट पनि हामी कटौती गरेर पनि हामी जनतालाई राहत दिन चाहन्छौँ र खास गरी मजदुर र असहायहरूको घरमा हामी चुलो जलाउन चाहिँ चाहन्छौँ।
र अवश्य पनि मेयर साहब, हजुरले यो कुरा गरिरहँदाखेरि एकजना व्यक्तिले प्रश्न पनि गर्नुभएको छ, त्यो सँगै म जोडेर थप प्रश्न गर्न चाहेँ। जस्तो मकर बोगटीले प्रश्न गर्नुभएको छ, हामी जस्ता प्रवासमा रहनुभएका अछामी जनताहरूको लागि चाहिँ के कस्तो योजना बनाउनु भएको छ भन्नुभएको छ मेयर साहब। जस्तो हो यसरी नै कुरा गरिँदा जो साँच्चै दुःखमा हुनुहुन्छ, जस्तो काठमाडौँ लगायत अन्य जिल्लाहरूमा, भारत लगायत तेस्रो मुलुकमा, उहाँहरूको जानकारी चाहिँ कसरी लिइरहनु भएको छ तपाईँहरूले नगरवासीहरूको र के योजना बनाउनु भएको छ?
अब यो समस्या एउटा जिल्लाको राष्ट्रिय नभएर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ हो। वैदेशिकमा हाम्रो दाजुभाइहरू भारतको सहरमा मात्रै होइन, विश्वका अरू विभिन्न देशहरूमा पनि जानुभएको छ। अरू ठाउँमा पनि विभिन्न ढङ्गले चाहिँ समस्या चाहिँ परिरहेको छ भन्ने खालको चाहिँ हामीले सुनिरहेका छौँ। त्यसले तत्कालीन परिस्थितिमा बाहिर अलिकति सहयोग गर्न सक्ने खालको स्थिति पनि छैन। अहिले जो दाजुभाइ जहाँ हुनुहुन्छ त्यहीँ रहने, त्यहीँकै पनि व्यवस्थापन अथवा त्यहीँबाट पनि प्राप्त हुन सक्ने सहयोग लिएर चाहिँ अगाडि बढ्ने देखिन्छ। जस्तै बाहिरबाट आउनुभएको 341 जना मजदुर दाजुभाइ हामीले यस नगरमा पनि राहत चाहिँ वितरण गरेका छौँ। हाम्रो दाजु बाहिर हुनुहुन्छ, बाहिर भएकोमा पनि उहाँहरूले चाहिँ राहत चाहिँ पाउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो मान्यता छ। त्यसरी अलिकति यो काम चाहिँ अलिकति बढ्दै गएर जहाँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ त्यहाँ उहाँले राहत प्राप्त गर्न सक्नु भएन भने हामी यताबाट पनि त्यस्तो खालको तथ्याङ्क प्राप्त भयो भने हामीले अब देशभित्र देश बाहिर अब अवस्थामा हामीले प्रत्यक्ष कति गर्न सक्छौँ, यो सबै कुराहरू चाहिँ हामी नगरपालिकाको तर्फबाट पनि गर्न चाहिँ सक्छौँ। तर अहिले पनि देशभरि पनि हरेक तहले राहत बाँडिरहेको छ। हामी जुन त्यहाँको तहसँग र त्यहाँको वडासँग त्यहाँको कार्यालयसँग चाहिँ सहकार्य गर्नुपर्छ र त्यहाँबाट चाहिँ राहत चाहिँ हामीले लिनुपर्छ। त्यसैले राहत लिने कुरामा पनि पाउने भनेपछि हामी सबै मान्छे राहतको लागि योग्य छैनौँ। हामीले यस नगरपालिका सीमित दिएका छौँ। जो सक्छ आफ्नै व्यवस्था चाहिँ गर्नुपर्छ, जो सक्दैनौँ त्यसको व्यवस्था तहको, सङ्घको र प्रदेशको सरकारले गर्नुपर्छ। नसक्नेको लागि चाहिँ छौँ। त्यसैले हामीले यस नगरपालिकामा पनि राहत व्यवसाय भएको, रोजगारी भएको मान्छेलाई दिएका छैनौँ। हामीले सामाजिक सुरक्षा प्राप्त गरेको मान्छेलाई पनि दिएका छैनौँ। त्यसैले पनि आय स्रोतमा भएको जसको घरमा चाहिँ आगो खालको स्थिति छैन उहाँहरूको घरमा आगो बाल्नको लागि प्रथम चरणको राहत दियौँ। प्रथम चरणमा छुटेकालाई पनि समावेश गरेर दोस्रो चरणको चाहिँ राहत हामी दिन्छौँ। प्रवासमा रहेका, विदेशमा रहेका दाजुभाइहरू सम्बन्धित ठाउँबाट प्राप्त गर्न सकिने राहतको बारेमा लिने सम्बन्धित प्रक्रिया चाहिँ गर्नको लागि आग्रह गर्न चाहन्छौँ। यदि त्यति गर्दा पनि समस्या भयो भने हामी नगरपालिकाको तर्फबाट पनि सहयोग चाहिँ गर्न चाहिँ सक्छौँ। अहिले त्यो दिशामा चाहिँ पुगिसकेका चाहिँ छैनौँ। यो लकडाउनलाई पनि हामी हेरिरहेका छौँ। त्यस्तो अवस्था पर्यो भने नगरपालिकाभन्दा हामी चाहिँ सहयोग गर्न सक्छौँ। तर प्रथम चरणमा सबै मान्छे समस्या देखाउने मात्रै होइन, अहिले चाहिँ सक्नेले अरू नसक्ने मान्छेहरूलाई, मान्छेको जीवन भनेको ठुलो कुरा हो, सक्ने मान्छेले अरू मान्छेका बारेमा सोच्नुपर्छ। तर सक्दै सकिएन भने नगरपालिकाको तर्फबाट पनि सहयोग चाहिँ देशभित्र र देश बाहिर अरू ठाउँमा, भारत प्रवासका अरू ठाउँमाहरूमा पनि हुन सक्छ।
अवश्य पनि यहाँ मनिष विकले प्रश्न गर्नुभएको रहेछ। मनिष विक साफे 4 घर राहत कतिले पाए कतिले पाएन किन भन्नुभयो। अहिले मेयर साहबले उत्तर दिइसक्नु भएको छ, सायद तपाईँले उत्तर पाउनुभयो होला कि छुट्नु भएकोहरूलाई दोस्रो चरणमा प्राप्त हुन्छ भन्नुभएको छ। र यो सँगै जस्तो मैले के प्रश्न गर्न चाहेँ भने मेयर साहब, जस्तो अहिले चाहिँ देशको विभिन्न ठाउँहरूमा चाहिँ मनलाग्दो तरिकाले राहत वितरणहरू गरिरहँदाखेरि कतिले चाहिँ गुणस्तरहीन सामग्रीहरू दिएको सङ्घ संस्था एनजिओ आइएनजिओहरूले भन्ने समाचारहरू आइरहँदा तपाईँहरूले चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ नगरभित्र, जस्तो कोही बाहिरी मान्छेहरूले अथवा कोही समाजसेवी एनजिओहरूले त्यसरी राहतहरू तपाईँलाई सहयोग गर्न चाहेको खण्डमा कसरी मिलाउनु भएको छ व्यवस्था?
अहिले राहतको चाहिँ हामीले एकद्वार प्रणालीको कुरा गरिरहेका छौँ। जुन हामीले स्थापना गरेको प्रकोप व्यवस्थापन कोषमा छ, त्यो कोषमा विभिन्न संस्थाले सिधै सहयोग गर्न सक्नुहुन्छ। अलिकति सहयोग नगरमा पनि गर्न सक्नुहुन्छ, कतिपय व्यक्तिले सङ्घ संस्थाले वडामा पनि गर्न सक्नुहुन्छ। हामीलाई अहिले विभिन्न ब्याङ्कहरूले पनि नगरमा सहयोग गरेका छन्, विभिन्न गरेका छन्, धेरै कार्यहरूले वडामा पनि गर्नुभएको छ। त्यसैले वडा पनि गर्न सकिन्छ अनि नगरमा पनि सहयोग गर्न सकिन्छ। हामीले दुवै ठाउँमा सहयोग गर्न सकिन्छ भन्ने खालको कुरालाई चाहिँ बढाएका छौँ। राहत वितरणमा चाहिँ ध्यान दिनुपर्ने खालको कुरा हो। पहिले तपाईँले हेर्नुहोला, नगरमा आएको फर्महरूलाई मैले अस्वीकृत, सामाजिक सुरक्षामा रहेका, आय आर्जन गर्ने अनि विभिन्नमा खाने, तर आज हामी भन्ने प्रमाणसहित मैले यो सबै कुरा चाहिँ वास्तविक रूपमा जो अप्ठ्यारोमा हुनुहुन्छ उहाँलाई सहयोग गर्ने खालको कुरा हो। हामीले राहतको लागि जुन हामीले मापदण्ड पारित, त्यो मापदण्ड पारित गरिसकेपछि हामीले वडालाई 3 दिनको सूचना जारी गर्नको लागि आग्रह गऱ्यौँ। नगरपालिकाको तर्फबाट पनि हामीले सूचना जारी गऱ्यौँ। त्यसैले 15वटा सूचना थियो वडाको छुट्टै, नगरको एकीकृत रूपमा। उहाँहरूलाई एउटा हामीले फर्म थियो एक, त्यो अनुसूची को लागि आग्रह गऱ्यौँ। वडामा जति भरे वडाको तर्फबाट पनि त्यसमा धेरै सम्झाउने खालको कुरा भयो। खास गरी अहिले राहत भनिसकेपछि पाउने भनेपछि हामी सबै मान्छेहरू दिन्छौँ, होइन तपाईँ यो पाउने प्रक्रियामा पर्नु हुँदैन, हजुरले नभर्दा पनि हुन्छ भनेर वडाका जनप्रतिनिधि वडा अध्यक्षले पनि धेरै सम्झाउने खालको प्रयत्न भयो। तर समाजको दाजुभाइ होइन, तपाईँको गोजीबाट दिने होइन, सरकारले दिने हो, यो फर्म तपाईँ खुरुक्क चाहिँ नगरमा पठाउनुहोस् भन्ने खालको पनि दाजुभाइहरूले कुरा व्यक्त गर्नुभयो। फर्महरू के पनि आफूले मूल्याङ्कन गरेर पनि मान्छेलाई बुझाइ पनि केही फर्महरू वडामा रोक्ने खालको काम भयो। कतिपय अवस्थामा गोजीबाट सरकारले दिने कुरा हामीले पाउनुपर्छ, हामी गरिबै हौँ, पाउने मापदण्डमा पर्छ, पठाउनुहोस् भनेर अलिकति दबाब दिएपछि त्यो फर्महरू नगरपालिकामा आयो। बनाएको कार्यविधिको मापदण्डमा रहेर हेर्दाखेरि हामीले धेरै फर्महरूलाई चाहिँ हामीले क्यान्सल पनि गऱ्यौँ र जति हामीले प्राप्त चाहिँ गऱ्यौँ त्यो प्राप्त गरेकोलाई वडालाई हामीले छुट्टा छुट्टै हामीले चाहिँ चिठी लेखिदियौँ, तपाईँको वडाको मान्छेले चाहिँ राहत पाउने भयो भनेर। फेरि राहतमा पनि हामीले त्यसमा थप व्याख्या गऱ्यौँ। कार्यविधिमा हामीले मापदण्डमा के लेख्यौँ भने त हचुवाको ढङ्गले राहत चाहिँ वितरण भएको छ, जहाँ एउटा परिवार कहीँ 25 किलो कहीँ 30 किलोको ढङ्गले चाहिँ वितरण भएको छ। हामीले त्यसरी राहत चाहिँ वितरण गरेनौँ। हामीले राहत वितरण गर्दा एकजनाको परिवारलाई 7 किलो दाल, एक पाकेट आधा मिटर खाने तेल, एक आधा किलो चिनी दियौँ। हामीले दुईजनासम्मको परिवारलाई 15 किलो चामल, 1500 ग्राम दाल, एक पाकेट नुन, 1 लिटर 2 पिस साबुन र 1 किलो चिनी दियौँ। 3 देखि 5 जनाको परिवारलाई हामीले 30 किलो चामल, 3 किलो दाल, 2 किलो नुन, खाने तेल 2 लिटर, साबुन 4 पिस र चिनी दियौँ। 6 जनाभन्दा माथिको हामीले 45 किलो चामल, 4 किलो दाल, 3 किलो नुन, 3 लिटर तेल, 6 पिस र 3 किलो चिनी दियौँ। यदि यो मजदुर असहाय परिवारभित्र यदि सुत्केरी, गर्भवती र अपरिवारको सदस्य छ भने त्यस्तो मान्छेलाई थप 15 किलो चामल र 1.5 किलो दाल, 1 प्याकेट नुन, 1 लिटर, 2 पिस साबुन र 1 किलो चिनी पनि हामीले दिएका छौँ। त्यसैले हामीले यो आधारमा परिवारको मान्छेलाई हामीले राहत दिएका छौँ। तर हामीले राहत र त्यो खाएर पनि सकि समय चाहिँ भएको छ। त्यसैले यो राहत वितरणमा त्यो वडाबाट फाइलहरूलाई अध्ययन गर्ने समय लागेको कारणले जुन वडाको चाहिँ हामीले फाइल चाहिँ हेरेर सक्यौँ त्यो वडाको निर्णय गऱ्यौँ। वडामा चाहिँ राहत हामी वितरण गऱ्यौँ। यो एउटा वडादेखि अर्को वडासम्म राहत वितरण गर्दासम्म करिब 10 दिनको चाहिँ समय भइरहेको छ। त्यसैले सुरुको वडाले जसले राहत पायो त्यहाँ उहाँहरूको चाहिँ राहत चाहिँ सकिसकेको छ। पछिल्लो पटक अन्तिममा बाँडेको चाहिँ वडामा त्यो राहतको स्थिति चाहिँ रहेको छ। त्यसले गर्दाखेरि हामीलाई के भएको छ, अब दोस्रो चरणको राहत चाँडो बाँड्नुपर्ने खालको चाहिँ स्थिति चाहिँ भएको छ। हामीले यो चाहिँ राहत चाहिँ कसरी बाँड्यो भन्ने पनि सबै विवरण पनि हामीले तयार गरेका छौँ। हामीले 648 परिवारको 836 परिवारलाई राहत वितरण गर्यौँ। यो मध्ये 660 जना नगरपालिकाभित्रको छन्, 55 जना अछाम जिल्ला र 321 जना मान्छेहरू यो नगरपालिका यो जिल्लाभन्दा बाहिरको मजदुर दाजुभाइ रहनु भएको छ। उनी महिलाको सङ्ख्या 207 रहेको छ, पुरुषको सङ्ख्या 3 रहेको छ र बालबालिकाको सङ्ख्या 12 रहेको छ। यसै गरी हामीले यसमा अरूले कति पायो, जनजाति पायो भन्ने खालको छुट्टै पनि लिस्ट पनि हामीले निकालेका छौँ। त्यसै गरी हामीले यो उहाँहरूलाई हामीले यो परिवार सङ्ख्याको आधारमा चाहिँ दिएका छौँ। नगरको सबै कुरा हामीले करिब चाहिँ 5970 किलो चाहिँ चामल दिएका छौँ, 614 किलो दाल, 432 किलो नुन दिएका छौँ, 395 लिटर तेल, 803 पिस साबुन दिएका छौँ र 398 किलो चिनी वितरण गरेका छौँ। यो वितरण गर्दाखेरि हामीले नगरपालिकाले सामान किन्ने, हामीले जुन वडाको सङ्ख्या निर्धारण गऱ्यौँ, जुन वडाले पाउने सामग्रीको निर्धारण गऱ्यौँ, हामीले सम्बन्धित वडालाई स्थानीय बजारको मूल्य सूची लिएर सम्बन्धित वडालाई नै चाहिँ किनेर वितरण गर्न चाहिँ आग्रह गरेका थियौँ। सोही अनुसार वडाहरूले किने वितरण गरिएको सामानमा पर्न सक्छ, सडेको पर्न सक्छ भनेर हामीले वडालाई पनि सजग, खास गरी राहत वितरण गर्दाको बेला लिने दाजुभाइहरूलाई पनि कतै यस्तो कुहिएको सडेको आउला, तपाईँ चामल चेक गरेर लिनुहोस् भनेको चाहिँ हामीले आग्रह गरेका छौँ र हामीले वितरण गरेको चाहिँ यो समस्या चाहिँ आएको चाहिँ छैन। दोस्रो चरणको राहत वितरण गर्दा पनि हामी कुहिएको सडेको नजाओस्, गुणस्तरहीन नजाओस्, सामान नजाओस् भनेर फेरि पनि यसमा ध्यान दिने, हामी वडालाई पनि यसमा सतर्क चाहिँ सक्रिय रहनको लागि छौँ। सामग्री लिने दाजुभाइहरूलाई पनि यो चाहिँ चेक गरेर लिनुहोस्, हेरेर लिनुहोस् भन्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु।
अवश्य पनि दर्शकवृन्दहरू, तपाईँहरूले जति धेरै धेरै प्रतिक्रियाहरू सायद राहत सम्बन्धी नै आएका थिए, मेयर साहबले सम्पूर्ण विवरणसहित जुन वैज्ञानिक ढङ्गले राहत वितरण भइरहेको छ परिवारको सङ्ख्याको आधारमा, त्यसै गरी घरमा गर्भवती सुत्केरीहरू भएको आधारमा भनेर जुन विवरण देखाउनु भएको छ, सायद तपाईँहरूको प्रतिक्रिया मेटियो होला मेयर साहब। त्यसै गरी अर्को एउटा प्रश्न राख्नु भएको छ, मनिषा कुँवर साफे बगर अछामबाट भन्नुभएको छ, अहिले लकडाउनको कारणले गर्दाखेरि शिक्षा क्षेत्रहरूमा पनि असर परिरहेको छ, नगरभित्रको विद्यालयहरूलाई लकडाउन खोलिसकेपछि कसरी व्यवस्थापन गर्नको लागि कार्ययोजना बनाउनु भएको छ, केही छलफलहरू भएको छ कि के छ भनेर प्रश्न गर्नुभएको छ।
अहिले विद्यालय कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धी छलफल त भएको छैन, तर यो बिच एसईई परीक्षा र 11, 12 को जुन परीक्षा प्रभावित भएको छ, एफएमबाट यो तिनवटाहरूको पुगोस् भनेर हामीले दूर शिक्षा सेवा सुरुवात गरेका छौँ। त्यसै गरी एफएममा उत्पादन भएको सामग्रीलाई हामीले अरू एफएमबाट, साथैमा रहेको जनप्रिय एफएमबाट पनि त्यसको लिङ्केज जोडेका छौँ। खास गरी अब त्यहाँ भएको पढाइ चाहिँ एफएमबाट चाहिँ हामीले पढ्न सुन्न पाउने खालको चाहिँ व्यवस्था चाहिँ गरेका छौँ। त्यसको एउटा सामान्य गरेका छौँ। तर अरू लकडाउन खोलिसकेपछि शैक्षिक कसरी व्यवस्थित गर्ने, कसरी सुचारू गर्ने भन्ने कुरामा सोचेका त चाहिँ छैनौँ। तर त्यतिको बावजुद पनि अहिले परीक्षा मात्रै लिएका छौँ, परीक्षाको नतिजा प्रकाशित गरेका छैनौँ। अब तुरुन्तै हुने बित्तिकै परीक्षाको नतिजा चाहिँ प्रकाशित हुन्छ, विद्यालय भर्ना अभियान सुरु हुन्छ। यो बिचमा हामीले भर्ना अभियान हामीले यो वर्ष अभिभावक भेला पनि भर्ना अभियान गर्छ र वार्षिक त्यो अभिभावक भेला नै सार्वजनिक गर्नुपर्छ भन्ने खालको कुराहरू हामीले आएका थियौँ। ती कुराहरूकोबाट हामी चाहिँ यो लकडाउन खुल्ने बित्तिकै शैक्षिक गतिविधिहरूको सुरुवात त्यो ढङ्गले नै हुने खालको म चाहिँ।
हामी अन्तिम अन्तिममा पनि छौँ। तीनवटा प्रश्न आएको छ, महत्त्वपूर्ण, सायद सम्बोधन गर्नै पर्ने प्रश्न भएकोले तपाईँसँग फेरि राख्न चाहेँ मेयर साहब। जस्तो निरज बोगटी ठाँटी भन्नुभएको छ, उहाँले के प्रश्न गर्नुभएको छ भन्दाखेरि कोरोनाको सङ्क्रमणले गर्दा विकास निर्माणको कार्यहरूमा पनि एकदमै ठुलो असर परेको छ, यसलाई कसरी परिपूर्ति गर्ने सोच बनाउनु भएको छ नगरपालिका नगरभित्रका विकास कार्यहरूलाई भन्नुभएको छ।
अब अहिले अब लकडाउनको स्थितिले विकास निर्माणको कार्यक्रमलाई त एकदम चाहिँ अहिले माथि सरकारको तर्फबाट पनि ठुला आयोजनाहरू र खास गरी नदी छेउका योजनाहरू, खोला नाला योजनाहरू जुन अब बर्सात पनि सुरु हुने बेला भयो, निर्माण गरेका सामग्रीहरू त्यसले चाहिँ बिगार्न सक्ने भएको कारणले त्यहाँ अपनाएर दूरी कायम गरेर र अलिकति सेनिटाइजरको प्रयोग गरेर भर्सक सबै चाहिँ सुरक्षित उपायहरू अपनाएर काम गर्न सकिने भन्ने खालको एउटा व्यवस्था छ। यस अन्तर्गत भएका केही चाहिँ पुलहरूमा, केही त्यस्ता खोला नालामा भएका कामहरू निर्माण व्यवसायलाई पनि सुरुवात गर्नको लागि हामीले आग्रह गरिरहेका छौँ। अहिले बजार क्षेत्र बन्द भएको कारणले बजारबाट निर्माण सामग्री लगेर तल निर्माणको काम गर्न सकिने स्थिति चाहिँ छैन। विभिन्न निर्माण यदि त्यो साइडमा नै निर्माण सामग्री छ भने सामाजिक दूरी कायम गरेर त्यो भएको निर्माण सामग्रीलाई प्रयोग गर्न र त्यो काम चाहिँ गर्नको लागि हामीले चाहिँ आग्रह चाहिँ गरिरहेका छौँ। त्यसैले अब गतेको चाहिँ जुन लकडाउन छ यसपछि अब बिस्तारै लकडाउनलाई पनि नयाँ ढङ्गले चाहिँ अलिकति सोच्नुपर्ने, जनजीवन अलिकति चाहिँ खुकुलो चाहिँ पारेर हाम्रो बोर्डर चाहिँ बन्द गर्नुपर्ने, जिल्ला पनि बरु चाहिँ बन्द गर्नुपर्ने, आन्तरिक रूपमा चाहिँ कामहरू गर्ने खालको वातावरण चाहिँ गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लागिरहेको छ। नभए हाम्रो धेरै आयोजनाहरू, निर्माण व्यवसायीहरू, अरू सबै कामहरू अधुरो हुने खालको स्थिति छ। यो बिचमा हाम्रो अब अवस्था पनि के हुन्छ, हाम्रो परीक्षणको अवस्था पनि के हुन्छ, यही अवस्थामा हाम्रो सङ्क्रमितको अवस्था रह्यो, अलिकति थप जटिलताहरू बढ्दै गएन भने बिस्तारै यसलाई अलिकति खुकुलो बनाएर केही काम काजहरू हुने गरी हामीले लकडाउनलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ हामीलाई।
त्यसै गरी मनबहादुर राउत चौखुट्टे अछाम भनेर प्रश्न गर्नुहुन्छ उहाँले। चौखुट्टे जुन चौरपाटी गाउँपालिका अन्तर्गत पर्छ त्यो साफे लगायत अछाम बाजुरा भित्रिने नाका पनि हो।
त्यही भएको कारणले गर्दा चौरपाटी गाउँपालिकासँग पास लगायत सुरक्षाको लागि के कस्तो समन्वय गरिरहनु भएको छ साफेगर नगरपालिकाको तर्फबाट? साफे नगरवासीहरूको पनि सुरक्षाको कुरा आउँछ होला भन्नुभएको छ।
अब त्यहाँको सुरक्षाको लागि चौपाटी गाउँपालिकाबाट पनि केही कामहरू चाहिँ भइरहेको छ। अब चौखुट्टे जिल्लाको चाहिँ डोटीसँग सिमाना जोडिएको प्रमुख चाहिँ नाका हो। अहिले बिना विभिन्न ढङ्गले जालजाल गरेर जुन गाडीहरू चाहिँ आइरहेको छ र त्यो गाडीहरूलाई चेक जाँच गर्ने क्रममा ठुलो मान्छेको स्थिति चौखुट्टे बजारमा भएको कारणले यो चौखुट्टे बजार चौरपाटी गाउँपालिकालाई पनि एउटा समस्या चाहिँ भइरहेको छ। हामीले बिना पास अलिकति त्यसरी चाहिँ हिँडडुल नगर्ने आग्रह गरेका छौँ। पास भएको गाडी चाहिँ सामान्य चेक जाँचपछि हिँडिहाल्ने भएको कारणले त्यस धेरै जटिलता चाहिँ गर्दैन। बसहरू एकातर्फ चाहिँ बिना पासको पनि बसहरू आयो, अब फेरि यो तहहरूमा आउँदाखेरि बिना जानकारी चेक जाँच गर्नुपर्ने भएको कारणले ठुलो चाहिँ एउटा चाहिँ मानिसहरूको उपस्थिति चौखुट्टे बजारमा भएको कारणले यसले अलिकति को वातावरण, यसले डरको वातावरण चाहिँ सिर्जना गरेको छ। त्यसैले सबै व्यवसायिक मान्छेहरूलाई पनि तपाईँ स्पष्ट आफ्नो पाससहित आफ्नो चाहिँ विशिष्ट काम, परिभाषित कामसहित मात्रै आउनको लागि आग्रह गर्न चाहन्छु। यो अब एउटै मान्छेले सबै मान्छेको चाहिँ मिति पुर्याउन सक्ने भएको कारणले अहिलेको परिस्थितिमा जोगिने, अरूलाई पनि जोगाउने अभियानमा सबैलाई सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु।
र मेयर साहब, अन्तिम प्रश्न प्राप्त भएको छ, रमेश साफे 5 भन्नुभएको छ, म ढुवानी आयात निर्यातको ठुलो गाडी चलाउँछु, चालक हुँ। हामीले धनगढीदेखि अछामसम्म पुग्दाखेरि सयौँ मान्छेसँग भेटघाट गर्नुपर्ने हुन्छ, सामानहरू तलमाथि ओसार पसार गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अलिकति सुरक्षामा सम्बन्धित निकायले ध्यान नपुर्याएको हो कि भन्नुभएको छ। यसैसँग सम्बन्धित के छ मेयर साहब, जस्तो अब यातायात व्यवसायी जो उहाँहरूको धनी हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले कुनै आदेशहरू दिनुभएको छ कि उहाँहरूको सुरक्षाको निम्ति, किनकि उहाँहरूले ढुवानी गरिरहनु भएको छ, उहाँहरूको माध्यमबाट पनि फेरि भोलि जस्तो नगरभित्र जिल्लाभित्र फैलिने हो कि सङ्क्रमण भन्ने देखिन्छ, के छ यसको सम्बन्धित व्यवस्था?
अब यसमा को गाडीहरू चाहिँ ढुवानी भइरहेको छ। अब यसरी गर्दाखेरि हाम्रो चालकहरू र त्यसहरू पनि जोखिम त उहाँहरूलाई पनि छ। तर अब धनगढी सबै ठाउँमा त्यसरी ठाउँ ठाउँमा झर्ने काम चाहिँ उहाँहरूले पनि चाहिँ नगर्दा नै उहाँहरू पनि बढी सुरक्षित खालको चाहिँ स्थिति चाहिँ हुन्छ। त्यसैले सम्पर्क गर्ने, कम मान्छेसँग चाहिँ अलिकति काम गर्ने, दूरीमा रहेर काम गऱ्यौँ भने बचिने खालको चाहिँ उपाय हो। त्यसैले यस्तो जर्जर भएको स्थितिमा हिँड्ने मान्छेहरूले अलिकति हामीले आफैले नै कतिपय सावधानी अपनाउनु चाहिँ पर्छ। त्यही भएर गाडीमा धेरै मान्छे नहाल्ने, एकजना ड्राइभर एकजना हेल्परको मात्रै परिकल्पना गरिएको छ। किनकि उहाँहरूले पैसाको लोभमा ल्याइएका चाहिँ यात्रुबाट नै हाम्रो चाहिँ गाडी चालकलाई पनि समस्या हुन्छ। त्यसैले अरू मान्छेलाई भिडभाड गरेनौँ, सावधानी चाहिँ अपनायो भने हामी जोगिन सक्छौँ। त्यसैले हाम्रो ड्राइभरहरूलाई, गाडीका चाहिँ सहचालकहरूलाई पनि हामीले त्यो जोगेर एउटा दूरी कायम गरेर कमभन्दा कम मान्छेहरूसँग हामीले भेटघाट गरेर कामहरू गऱ्यौँ जोगिन सक्छौँ।
र अवश्य पनि विष्णु बोगटीले नि भर्खर यही सम्बन्धित प्रश्न गर्नुभएको छ, गाडी चालकहरूको स्वास्थ्य चेक भइरहेको छ कि छैन भनेर, त्यसको केही छ मेयर साहब? जस्तो हुन त यो उत्तर अस्ति पनि हामीले प्राप्त गरेका छौँ विष्णुजी, चौखुट्टेमा के चेक जाँचहरू भएको छ भन्नुभएको छ कि अछामभित्र जस्तो साफैभित्र प्रवेश गरेपछि त्यस्तो केही छ मेयर साहब, उहाँहरूको स्वास्थ्य चेक गर्ने ओर्ने गर्नुभएको छ?
साफेभित्र त हामीले चेक गरेका छैनौँ। सुरुमा अब चाहिँ चौखुट्टेमा चाहिँ चेक हुन्छ। अब त्यो नाका हेरिसकेको त्यो ठाउँ ठाउँमा चेक गर्ने पनि उपयुक्त हुँदैन। के हुन्छ त भने त्यस्तो फेरि मान्छेको सङ्ख्या बढ्ने, धेरै भिडभाड गर्ने खालको स्थिति हुन्छ। त्यसैले खुट्टामा चेक गर्दै आइएको छ, अब साफेमा चाहिँ चेक गर्ने गरिएको छैन।
र मेयर साहब, हामी अन्त्यमा छौँ। अन्तिममा साफे नगरवासी, अछाम जिल्लावासी लगायत समग्र देशवासीलाई के सन्देश दिन चाहनुहुन्छ अहिलेको यो परिस्थितिलाई?
यो लकडाउन एउटा सङ्कट हो। यो सङ्कटले हामीलाई धेरै जटिलता चाहिँ पैदा गरेको छ, धेरै अभावहरू सिर्जना गरेका छ। परिवारका मान्छेहरू यत्र तत्र भएका छन्, यसले धेरै समस्या सिर्जना गरेको छ। तर यी समस्याहरूको, यो सङ्कटको हामीले चाहिँ मिलेर चाहिँ सामना छ र यति बेलाको जस्तो चाहिँ परिस्थिति हुँदैन। हाम्रो जीवन विभिन्न ढङ्गले चाहिँ बित्ने खालको स्थिति हुन्छ, सामानको अभाव हुन्छ। त्यसले यो सङ्कट भएको कारणले, यो दुःख परेको बेला भएको कारणले यसलाई यही ढङ्गले बुझ्नको लागि आग्रह गर्न चाहन्छु। अझ हाम्रो देशमा प्रत्यक्ष रूपमा मान्छे नबितेको कारणले यसलाई हाम्रो दाजुभाइहरूले केही पनि होइन कि भन्ने सोचिरहनु भएको छ, त्यस्तो होइन। नदेखेको कारणले अलिकति साधारण जस्तो देखिएको छ। यो सुरुमा चीन देशमा चाहिँ यो सुरुमा सङ्क्रमण हुँदाखेरि पनि मान्छेलाई त्यस्तै भएको थियो। त्यस जस्तो इटली, स्पेन जस्तो देशहरूले पनि यसमाथि चाहिँ धेरै समस्या चाहिँ झेल, त्यसैले हामी कहाँ पनि धेरै समस्या पर्छ। त्यसैले सबै दाजुभाइहरूलाई सामाजिक दूरी कायम गर्ने, आवश्यक काममा मात्रै बाहिर निस्कने, सकभर बाहिर ननिस्कने, सामाजिक दूरी कायम गर्ने, सरसफाइमा ध्यान दिएर सकभर घरभन्दा बाहिर ननिस्केर आफू पनि सुरक्षित हुने, पनि सुरक्षित बनाउनमा सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु।
र मेयर साहब, यति व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेयर साहब।
हरूलाई पनि यो नगरपालिकासँग सम्बन्धित केही विषयहरू, कोरोना सम्बन्धी नगरपालिकाले गरेका केही कुराहरू राख्ने चाहिँ जुन एउटा अवसर प्राप्त भयो, म त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
र दर्शकवृन्दहरू, आजको हाम्रो विशिष्ट अतिथिको रूपमा सुदूरपश्चिम प्रदेश अछाम जिल्लाको साँचेनगर नगरपालिकाका मेयर श्री कुलबहादुर कुँवरसँग कुराकानी गरेका थियौँ। तपाईँहरूको सायद जति पनि प्रश्नहरू राख्नुभयो त्यो पनि मेयर साहबले सम्बोधन गरिदिनु नै भयो र उहाँहरू लगायत सम्पूर्ण हामी जति पनि जनप्रतिनिधिहरूसँग कुरा गरिरहेका छौँ उहाँहरू सबैले एउटै कुरा भन्दै आउनुभएको छ, सरकारको निर्देशनहरू पालना गरौँ, सुरक्षित बसौँ, स्वस्थ बसौँ। यति बेला हेलचेक्राइँ गर्ने समय होइन यो। हामीले पनि त्यही कुरा भनिरहेका छौँ, कृपया बन्दाबन्दीको नियमलाई पालना गर्नुहोला, एकान्तवास बस्नुहोला, सरकारलाई सहयोग गर्नुहोला, यो बेला आफ्नो तर्फबाट जे सकिन्छ त्यो सहयोग गरौँ भन्दै आजको कार्यक्रमबाट भने हामी पनि बिदा चाहन्छौँ। हामी बेलुकी सदा झैँ 9 बजे क्विज टाइम लिएर आउनेछौँ र भोलि हामी अन्य जनप्रतिनिधिहरूका साथ तपाईँहरू सामु उपस्थित हुने नै छौँ भन्दै अहिलेका लागि भने म विनोद खत्री र प्रविधिमा साथ दिनुभएकोमा धीरज बोगटी अछामबाट र मुकुन्ददेव मडैज्यू काठमाडौँबाट उहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।
धन्यवाद।